देशमा ठूलो आन्दोलनको आवश्यकता महसुस हुन थालेको प्रचण्डको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखरामा भव्य स्वागत। एक महिना जतिको बसाइमा के के गर्नेछन् पुरै जानकारी आजको समाचारमा। सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्न वर्षमान पुनको माग। अहिलेको गठबन्धन प्राकृतिक हो भनेर दावी नगर्ने मुडमा विश्वप्रकाश शर्मा। सीके राउतसँग चाँडै पार्टी एकता गर्ने रेशम चौधरीको संकेत। थ्रेसहोल्डमा असहमति जनाउँदै ओली देउवालाई सीके राउतको चेतावनी। भ्रूण हत्या र राजनीतिक व्यवस्था स्वीकार्य छैन। पोखरामा कोटीहोम लगाएर छाड्ने धर्मगुरु विजय कृष्णमूर्तिको बाचा। मेयर भन्छन् कुनै हालतमा कोटीहोम सञ्चालन हुन दिँदैनौ। के हो खास विवादको चुरो, पुरै अपडेट आजको समाचारमा। बाबुरामले प्रस्तुत गरे वैकल्पिक राजनीतिको रोडम्याप। के छ 32 पृष्ठ लामो दस्तावेजमा पुरै जानकारी। ठमेलमा प्रहरीमाथि आक्रमणको घटनामा 2 जना पक्राउ, अखिल नेता फरार। कलाकार आर्यन र केकी अधिकारी सहितको पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा के हो त्यसको बारे पुरै अपडेट आजको समाचारमा। दक्षिण कालीमा विद्यार्थी बोकेको बस दुर्घटना, चालक र एक विद्यार्थीको मृत्यु, 41 जना घाइते। मच्छिन्द्रलाई ट्राइब्रेकरमा हराउँदै 3 स्टार आहारा र पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझैँ आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। देशमा ठुलो आन्दोलनको आवश्यकता महसुस हुन थालेको प्रचण्डको भनाइ सम्बन्धी समाचारको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा ठूलो आन्दोलनको आवश्यकता महसुस आफूले गरेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित संविधान निगरानी समूह र आइएमएसआरले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। नेपालमा एउटा ठूलो आन्दोलन आवश्यक हो कि भनेर मलाई नै लाग्न थालेको छ, प्रचण्डले भने। के देशले फेरि एउटा अर्को आन्दोलनको खोजेको हो? उनले जनतामा निराशा बढेको बढे भएकाले बिस्तारै मानिसहरूमा आन्दोलनको कुरा मनमा आइरहेको जिकिर गरे। जनतामा निराशा बढेको बढै छ, अब प्रश्न चाहिँ बिस्तारै मानिसहरूको मनमा आउँदैछ, उनले भने। झन्डै एक दशकपछि नागरिक समक्ष पोखरामा पूर्व राजा ज्ञानेन्द्र शाह देखिए। पोखराको पुरानो एयरपोर्टमा हजारौं नागरिकले अभिनन्दन समेत गरे। गणतन्त्रमा देशले गति लिन नसकेको भन्दै कतिले आक्रोश समेत व्यक्त गरे। नागरिक अभिनन्दन कार्यक्रममा साना बालबालिकादेखि समाजका विभिन्न प्रतिष्ठित व्यक्तिहरूको बाक्लो उपस्थित रहेको थियो। कति पूर्व राजालाई देशको रक्षा गरिदिन आग्रह गरे भने कतिले धर्मको बचाउ गरिदिन अनुरोध समेत गरेका थिए। करिब 2 साताका लागि उनीसहित कोमल शाह र केही परिवारका सदस्य समेत पोखरा आएका छन्। शाह पोखरा आउनुका कारण खुलाइएको छैन। उनको 2 साता पोखरा बसाइलाई निकै महत्त्वको साथ हेरिएको छ। नागरिक स्वागत मूल समारोह समिति तथा पश्चिमाञ्चलवासी नेपाली जनताले भव्य स्वागत गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले र काङ्ग्रेसबीच गठबन्धन भएको सरकारलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असंवैधानिक भनेको प्रति आपत्ति जनाएका छन्। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्ने क्रममा उनले एउटै धारा र उपधाराबाट काङ्ग्रेसकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुँदा ठिक र ओली प्रधानमन्त्री हुँदा बेठिक कसरी हुन्छ भनेर प्रश्न गरे। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले वर्तमान सरकारलाई अप्राकृतिक, असंवैधानिक र अलोकतान्त्रिक भएको दावी गर्दै आएका छन्। प्रचण्डले विभिन्न सार्वजनिक कार्यक्रममा मात्रै नभई संसदको रोस्टमबाट पनि उक्त विषय दोहोऱ्याइरहेका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले 2046 साल यताका सार्वजनिक पद धारण गरेका सबैको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोगको माग गरेका छन्। पुनले सबै पूर्व प्रधानमन्त्री, मन्त्री, न्यायाधीश, उच्च प्रशासक, सुरक्षा निकायका उच्च पदस्थ अधिकारी लगायत सबैको सम्पत्ति छानबिन गर्ने गरी आयोग गठन गर्न माग गरेका हुन्। लडाकु शिविरमा भएको भनिएको अनियमितता र सेरा दरबार प्रकरण छानबिन गर्न सरकारसँग माग गरेको उनले प्रधानमन्त्री केपी शर्मा माथि प्रश्न उठाएको गिरिबन्धु टी स्टेट, यति ओम्नी, स्विस ब्याङ्क र कम्बोडियामा लगानी प्रकरणबारे पनि छानबिन हुनुपर्ने माग गरेका छन्। वर्षमान पुनको यो माग तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले जनमत पार्टीसँग चाँडै पार्टी एकता हुने संकेत गरेका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशन उद्घाटन समारोहमा चौधरीले जनमत पार्टीसँग एकताबारे बोलेका हुन्। जनमत पार्टी र हाम्रो पार्टीको बीच सकारात्मक सन्देश चाँडै पाउनुहुनेछ, चौधरीले भनेका थिए। पार्टी एकता टुङ्गिनेबारे रेशमले बताइरहँदा जनमत पार्टीका सभापति डाक्टर सीके राउत त्यही मञ्चमा थिए। मन्तव्यका क्रममा रेशमले जनमतसँग एकता अगाडि बढिसकेकाले अरू दलहरूलाई पनि एकताको निम्ति आह्वान गरे। नेसपा, नयाँ शक्ति, विवेकशील साझा लगायत वैकल्पिक आवाज उठाइरहेका पार्टीहरूसँग एकता गरेर जान सकिने चौधरीले बताएका थिए। काठमाडौँको दक्षिणकाली नगरपालिका 4मा विद्यार्थी बोकेको बस दुर्घटना भएको छ। दुर्घटनामा परी घाइते भएका मध्ये दुईजनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा स्कुल बसका चालक दक्षिणकाली नगरपालिका 4 घर भएका 35 वर्षीय रामकृष्ण थापा मगर र सोही ठाउँका 8 वर्षीय बालक विपिन श्रेष्ठ रहेका छन्। थापा मगरको नगर अस्पताल दक्षिणकालीमा र श्रेष्ठको ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ठमेलमा ड्युटीमा खटिएको प्रहरीमाथि आक्रमण गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दिनेश सिग्देल र रमेश फुलारा रहेका छन्। उनीहरू दुवैजना अमृत साइन्स क्याम्पस अस्कलमा अध्ययनरत विद्यार्थी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी विश्व अधिकारीले बताएका छन्। प्रहरी स्रोतका अनुसार पक्राउ परेका दुवै नेकपा एमालेको विद्यार्थी संगठन अन्डासबीमा आबद्ध छन्। पक्राउ परेका सिग्देल अन्डासबी अस्कल क्याम्पसका प्रारम्भिक कमिटी अध्यक्ष हुन्। उनीहरूको समूहले दरबार मार्ग स्थित केशर महल बिटबाट ड्युटीमा खटिएको किक रेस्पोन्स टिम क्युआरटीको टोलीमाथि आक्रमण गरेको थियो। आक्रमणबाट प्रहरी हलदार जोगुलाल चौधरी र जवान नगेन्द्रराज विष्ट घाइते भएका छन्। उनीहरूलाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। बाल योगेश्वर भनिने र चिनिने धर्मगुरु विजय कृष्ण मूर्तिले पोखरामा गर्ने भनिएको कोटीहोम यज्ञलाई लिएर मतभेद चुलिएको छ। धर्मगुरु कृष्ण मूर्तिले कुनै पनि हालतमा पोखरामा कोटीहोम गरेरै छाड्ने बाचा गरेका छन्। उनले आइतबार बिहान पोखरामा पत्रकार सम्मेलन गरेर भने, अब कोटीहोम नगरी यहाँबाट कुनै हालतमा म फर्किन्न। साथै धर्मको रक्षाका लागि अधर्म गर्न पनि आफू तयार रहेको अभिव्यक्ति दिएका छन्। कोटीहोम आयोजना गर्नका लागि नेपाल ट्रस्टले वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्मका लागि विराट ज्ञान महायज्ञ तथा कोटीहोमका लागि जग्गा उपलब्ध गराएको छ। विजयको मानव सेवा फाउन्डेसनले सो स्थान भाडामा लिँदै 11,59,000 रुपियाँ बुझाएको छ। साथै पोखरा महानगरपालिकासँग स्वीकृति लिएर कर समेत तिरेको प्रमाण फाउन्डेसनले सार्वजनिक गरेको छ। पोखरा महानगरपालिका क्षेत्रमा कोटीहोम सञ्चालनका लागि अनुमति नदिएको महानगरपालिका कार्यालयले जनाएको छ। महानगरपालिकाले नगर कार्यपालिकाको माघ 20 गते बसेको 42औं बैठकबाट मानव सेवा फाउन्डेसन नेपाललाई पोखराको लेकसाइडमा कोटीहोम सञ्चालनका लागि अनुमति नदिएको भन्दै जग्गा भाडामा दिने नेपाल ट्रस्टको निर्णय समेत रद्द गर्न लेखी पठाउने निर्णय गरेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वैकल्पिक राजनीतिको रोडम्याप प्रस्तुत गरेका छन्। युगको नयाँ कार्यभार वैकल्पिक राजनीतिको औचित्य र आधार शीर्षकको राजनीति तथा संगठनात्मक प्रस्तावमा आइतबार काठमाडौँमा सुरु भएको महाधिवेशनमा छलफल सुरु भएको छ। 5 खण्डमा विभाजित दस्तावेजमा नयाँ युगका नयाँ चुनौती र सम्भावना, नयाँ युगमा नेपालको अवस्था, नेपालमा वैकल्पिक राजनीतिका प्रमुख कार्यभार, वैकल्पिक पार्टीको संगठनात्मक सिद्धान्त, संरचना र आधारहरू र पार्टीको तत्कालीन कार्ययोजना समेत उल्लेख गरिएको छ। केकी अधिकारी, आर्यन सिग्देल, दीपक प्रसाद आचार्य सहितका कलाकारको किटानी जाहेरीको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले रोशन पराजुली विरुद्ध केही दिनअघि काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। आफ्नो नाम र कागजात दुरुपयोग भएको भन्दै केकी, आर्यन, दीपक सहित अन्य केहीले 2079 सालमै पराजुली विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा जाहेरी दिएका थिए। पराजुलीले कलाकारको आवरणमा नर्वेमा फिल्म छायाङ्कन गर्छु भन्दै मानव तस्करी गरेको आरोप छ। फिल्म तिम्रो नजर छायाङ्कनका लागि केकी र आर्यनसहित 14 जना नर्वे लैजाने भन्दै रोशन पराजुली नामका व्यक्तिले दिल्लीस्थित नर्वेजियन दूतावासमा भिसाका लागि आवेदन दिएका थिए। दूतावासले काठमाडौँस्थित पर्यटन बोर्डमा टेलिफोन गरेर बुझेपछि यो प्रकरणको खुलासा भएको थियो। लगत्तै केकी र आर्यन सिग्देल र दीपकले फेसबुक मार्फत आफूहरूको संलग्नता नरहेको बताएका थिए। पराजुलीले नेपाल पर्यटन बोर्डको यसका लागि कागजात र हस्ताक्षर कृत्य समेत गरेको आरोप छ। अब खेल समाचार। पोखरामा जारी 24औं आहारा पोखरा गोल्ड कपमा 5 पटक उपाधि विजेता थ्री स्टार सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको खेलमा थ्री स्टारले मच्छिन्द्रलाई टाइब्रेकरमा 4-2 गोलले हराउँदै अन्तिम चारमा प्रवेश गरेको हो। निर्धारित थप समयमा खेल गोलरहित बराबरीमा टुङ्गेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो, जसमा थ्री स्टारले बाजी मार्यो। वैकल्पिक गोलकिपर सरिन जीसीको एक पेनाल्टी बचाएपछि थ्री स्टारले मच्छिन्द्रलाई पेनाल्टी सुटआउटमा 4-2ले पराजित गर्दै 24औं आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। अब थ्री स्टारले थन्डरबोल्ट नर्थ युनाइटेड र ब्ल्याक बुल्स एसपी बीच हुने अन्तिम क्वार्टर फाइनलको विजेतासँग खेल्नेछ।